हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो 3वटा बेडरुम भएको टिन सेट घरको डिजाइन लिएर आइसकेको छु है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यो चाहिँ हाम्रो घरको राइट एलिभेसन र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ भने ब्याक एलिभेसन चाहिँ यस्तो रहेको छ है त। मैले तपाईहरुलाई घरको चारैतिर मोहडा देखाउनुको अर्थ के थियो भने ल हेर्नुहोस् त, सब हामीले विचार गर्नुपर्ने कुरो घरको चारैतिरको मोहडामा चाहिँ ओपनिङ प्रोभाइड गरिएको छ, झ्याल प्रोभाइड गरिएको छ। तसर्थ हामीले घर बनाउँदा सेटब्याक छोडेर घर बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ याद राख्नुहोस् है त। अनि अर्को कुरो, यो घर बनाउनु पर्यो भने हाम्रो यो घरको लेआउट चाहिँ कस्तो रहेको छ त्यो पनि ध्यान दिनुहोस् है त। मैले तपाईँहरूलाई नोट गराएँ होइन, ध्यान दिनुपर्ने कुराहरू। ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई घरको 3D plan देखाउन चाहेँ। यो चाहिँ हाम्रो घरको स्टेप्स राखिएको छ जहाँबाट हामी बरन्डामा जान्छौँ र यो चाहिँ मेन ढोका भयो जहाँबाट हामी हलभित्र पनि प्रवेश गर्छौँ है त। यो घरमा जम्मा हाम्रो 3वटा बेडरुमको साथै टोयलेट बाथरुम, किचन र ठुलो साइजको बरन्डा पनि राखिएको छ। र यसमा हाम्रो घरको त लेआउट यस्तो हुने भयो र ओपनिङ पनि विचार गर्नुहोस् है त। किचनमा दुईवटा झ्याल, प्रत्येक रुममा दुई दुईवटा झ्याल यसरी राखिएको छ। तसर्थ हाम्रो यो बेडरुममा साथै घरभित्र चाहिँ उज्यालो एकदम मजाले हुन्छ र एकदम राम्रो फ्रेस एयरको पनि एन्ट्री भइरहन्छ है त। र यसरी चाहिँ घरको डिजाइन गरिएको छ। र साथै घरको लागत खर्च घटाउनको लागि भए पनि यो हेर्नुहोस् त, यो घरको सबै वालहरू 5 इन्च थिकनेसकै राखिएको छ र 5 इन्च थिकनेसको बनाउँदा पनि घर बलियो हुने गरी कसरी बनाउने त्यो कुरो म तपाईँहरूलाई यो भिडियोमा भन्ने छु है त। ल तपाईँहरू घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि भिडियो एकदमै महत्त्वपूर्ण हुनसक्छ, खास गरी टिन सेट घरको डिजाइन बनाउँदै हुनुहुन्छ भने है त। ल तपाईँहरू भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस्। तपाईँहरू मलाई याद छ, मलाई थाहा छ तपाईँहरू घरकै डिजाइन खोजीमा हुनुहुन्छ, तसर्थ तपाईँहरूको लागि भिडियो महत्त्वपूर्ण हुनसक्छ। मैले तपाईँहरूलाई जानकारी गराएँ। ल सुरु गरौँ साथीहरू। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लम्बाइ चौडाइ कति रहेको छ भने ल हेर्नुहोस् है त, अगाडिको मोडा 30 फुट राखेको छ र यसरी यो घरको चौडाइ चाहिँ कति रहेको छ त 29 फुट 10 इन्च, अर्थात् हाम्रो यो टोटल घरको प्लिन्थ एरिया कति हुने भयो त 895 स्क्वायर फुट हाम्रो यो घरको प्लिन्थ एरिया हुने भयो। र यतिको घर बनाउँदा कति जति खर्च लाग्छ ती सम्पूर्ण कुरो म तपाईँहरूलाई भिडियोको अन्तिमसम्ममा जानकारी गराउनेछु। साथै यो घर बनाउँदा हामीले मेटेरियल के कस्ता प्रयोग गर्ने र कतिको रुम साइजहरू राख्ने त्यो म तपाईँहरूलाई भन्न जाँदैछु। भिडियो ध्यान दिएर हेर्नुहोस् है त। ल फेरि एकचोटि मैले तपाईँहरूलाई घरको रुफ हटाएर 3D प्लानमै लिएर जान चाहेँ। बरन्डाको लम्बाइ त हाम्रो 30 फुट हुने नै भयो र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू, यसको चौडाइ क्लियर स्पानमा कति छ ध्यान दिनुहोस् त। यो चाहिँ हाम्रो चौडाइ 7 फुट क्लियर स्पानको राखिएको छ। अर्थात् तपाईँहरूले यो घरभित्र त ल यसरी 3वटा बेडरुम यताउति त म्यानेज गर्नुभयो होइन, सोफा राख्न सक्नुभयो, तर तपाईँहरूको गेस्ट आउँदा, पाहुना आउँदा अथवा आफैले फुर्सदको बेलामा पनि बाहिर बस्नु मन लाग्यो भने चट्ट यहाँ एउटा बेड पनि आँटिने गरी चौडाइ राखेको छ, एउटा बेड राख्न सक्नुहुन्छ, मजाले ढल्किन सक्नुहुन्छ, आराम गर्न सक्नुहुन्छ अथवा पाहुनालाई होल्ड गर्न सक्नुभयो। यसरी चाहिँ डिजाइन गरिएको छ। ल अब चाहिँ हामी कुरा गरौँ साथीहरू घरभित्रको कुरालाई। हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल रहेको छ र हलको लम्बाइ चौडाइ कति राखिएको छ भने ल हेर्नुहोस् त, हलको चौडाइ 10 फुट 4 इन्च राखिएको छ, जहाँबाट हामी प्रत्येक रुममा जान सक्छौँ है त। ध्यान दिनुहोस्, जहाँबाट हामी प्रत्येक रुममा जान सक्छौँ भने यसको चौडाइ क्लियर स्पानमा 10 फुट 8 इन्ची राखिएको छ। यो चाहिँ हाम्रो हलको भित्री डाइमेन्सन भयो क्लियर स्पानमा है त। त्यो पनि मैले तपाईँहरूलाई यहाँसम्म मात्रै भने। र बाँकी यतापट्टि हेर्नुहोस् त, यो जुन हाम्रो रहेको छ यो एल सेपमा कट्स अलिकति प्रोभाइड गरिएको छ, त्यसको चाहिँ कति रहेको छ त ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 5 फुट 8 इन्च रहेको छ भने यसको चौडाइको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसको चौडाइ हाम्रो कति राखिएको छ भन्दा ल हेर्नुहोस् त, 6 फुट 2 इन्चीको यहाँ यसमा चौडाइ प्रोभाइड गरिएको छ। यो चाहिँ हाम्रो हलभित्रकै डाइमेन्सन भयो। अब हामी कुरा गरौँ साथीहरू किचन रुमको त। ल हेर्नुहोस् त, यसरी हामी क्लकवाइज डिरेक्सन हुँदै जान्छौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रहेको छ र किचनको साइजको कुरा गर्नुपर्दा यसको चौडाइ क्लियर स्पानमा 7 फुट प्रोभाइड गरिएको छ र यसको लम्बाइ हेरौँ त साथीहरू, यसको लम्बाइ कति राख्ने त भन्दा 10 फुट 9 इन्ची रहेको छ र यसमा ओपनिङ हामी दुईवटा झ्याल प्रोभाइड गर्छौँ। झ्यालको साइज हामी 4 फुट या 5 फुटै राख्छौँ है त। र ढोका चाहिँ एउटा हामी 3 फुट बाई 7 फुट राख्छौँ, जसमा 3 फुट चौडाइ हुन्छ र 7 फुट हाइट रहन्छ। त्यसै गरी साथीहरू यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ यो घरको र यसमा हामीले डाइमेन्सन के कति राख्ने त भनेर सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 11 फुट यसको लेन्थ राखिएको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ क्लियर स्पान 10 फुट 9 इन्ची राखिएको छ र यसमा पनि हामी दुईवटा झ्याल प्रोभाइड गर्छौँ। एउटा ढोका झ्यालको साइज हाम्रो 4 फुट या 5 फुटकै रहन्छ र ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको हुन्छ भने अब चाहिँ हामी टोइलेट बाथरुम कुरा गर्छौँ। यसरी हाम्रो टोइलेट बाथरुम डिजाइन गरिएको छ। सर्टेन पार्टमा कोमोड अथवा यसरी प्यान सेट गरेर बाँकी पोर्सनमा यसरी तपाईँहरूले यहाँ भित्तामा सावर सेट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ माथिबाट हाम्रो छानो हुने भएकोले यसमा हामीले माथि खानेपानीको ट्याङ्की राख्न मिल्दैन। सो that तपाईँहरूले पछाडिपट्टि एउटा फलामको स्ट्यान्ड बनाउनु पर्ने हुन्छ र त्यो स्ट्यान्डमाथि हामी ट्याङ्की राख्छौँ ताकि हाम्रो पानी फ्लो होस् पुरै किचनदेखि लिएर टोइलेट बाथरुम समेतमा है त। ल, यसको साइज कुरा गर्नुपर्दा साथीहरू, ल हेर्नुहोस् त, यसको साइज हामी क्लियर स्पानमा कति राख्छौँ त 6 फुट 4 इन्ची चौडाइ राख्छौँ र यसको लम्बाइ हेरौँ त साथीहरू, यसको लेन्थ हाम्रो यहाँ 5 फुट रहन्छ र यसमा ओपनिङ एउटा ढोका हुन्छ। हाम्रो ढोका हामी 2.5 फुट बाई 7 फुटको राख्छौँ भने एउटा भेन्टिलेसन दिएको छ। भेन्टिलेसन तपाईँहरूले आफ्नो रिक्वायरमेन्ट हिसाबले साइज राख्न सक्नुहुन्छ। लगभग तपाईँहरूले 2 फुट बाई 1 फुट राख्न सक्नुहुन्छ अथवा 1.5 फुट बाई 3 फुट पनि राख्न सक्नुहुन्छ, तपाईँहरूको रिक्वायरमेन्ट हिसाबले राख्नु होला है त। ल, अब कुरो गरौँ हामी दोस्रो बेडरुमको। ल हेर्नुहोस् त, यसको लम्बाइ हामी कति प्रोभाइड गर्छौँ त 11 फुट नै प्रोभाइड गर्छौँ र यसको चौडाइ कुरा गरौँ साथीहरू, यसको चौडाइ हामी 10 फुट 9 इन्ची नै प्रोभाइड गर्छौँ र यसमा पनि दुईवटा ओपनिङ, दुईवटा झ्याल छ, एउटा ढोका छ। झ्यालको साइज हामी सेम 4 फुट या 5 फुटको राख्छौँ भने ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको रहन्छ। र यो घरको हाम्रो तेस्रो बेडरुम अर्थात् अन्तिम बेडरुम र यसको साइज कुरा गर्दैछौँ हामी। ल हेर्नुहोस् त, यसको लम्बाइ कति राखिएको छ त 10 फुट 9 इन्च राखिएको छ र यसको चौडाइ हेरौँ है त, यसको चौडाइ क्लियर स्पानमा साथीहरू यहाँ 11 फुट नै प्रोभाइड गरिएको छ र यसमा ओपनिङ दुईवटा झ्याल र एउटा ढोका छ, सेम साइज रहन्छ, अर्थात् 4 फुट या 5 फुटको झ्याल छ भने एउटा ढोका, ढोकाको साइज हामी 3 फुट बाई 7 फुटकै राख्छौँ। र यतापट्टि हेर्नुहोस् है, तपाईँहरूले यहाँ पुरैलाई यसरी फ्रन्टमा जुन तपाईँहरूले सिसा देख्नुपर्छ सबैलाई ढोका सम्झिनु होला होइन, यो चाहिँ हाम्रो झ्यालको रूपमा प्रोभाइड गरिएको छ। भित्रपट्टि पर्याप्त लाइट जाओस् त्यसको लागि भने ढोकाको भाग चाहिँ हाम्रो यति मात्रै छ। ढोका तपाईँहरूले 3.5 फुट चौडाइ राखेर 7 फुट हाइट गर्न सक्नुहुन्छ भने बाँकी पोर्सन हाम्रो झ्यालको हुने भयो जति हाम्रो यो हलको स्पान रहेको छ है त। ल अब चाहिँ हामी कुरा गरौँ साथीहरू प्लिन्थ हाइटको। त ल हेर्नुहोस् त, प्लिन्थ हाइट मैले यहाँ 1.5 फुट राखेको छु। तपाईहरुले प्लिन्थ हाइट डिसाइड गर्दा तपाईहरुको जमिन कस्तो छ, पानी जम्ने ठाउँ छ त्यहाँ कि पानी जम्ने समस्या छैन कि, ती सबै कुराहरू मूल्याङ्कन गरेर मिनिमम रोड लेभल भन्दा कम्तीमा है त, कम्तीमा रोड लेभल भन्दा 1.5 देखि 2 फुट माथि उठाएर राख्नु होला, पछि गएर त्यस्तो समस्या हुँदैन। ल अब चाहिँ हामी कुरा गरौँ साथीहरू, यो घर बनाउँदा हामीले मेटेरियल के कस्ता प्रयोग गर्ने। ल हेर्नुहोस् त, माथिबाट चाहिँ हामी यसरी जस्ता पाता हाल्छौँ सिजिआई सिट होइन, र तल हाम्रो जुन वाल लगाइएको छ त्यो सबै हाम्रो इँटाको वाल लगाइएको छ। ल यो चाहिँ हाम्रो 5 इन्च थिकनेसको राखिएको छ। र मैले सुरुमा तपाईँहरूले के भनेको थिएँ भने 5 इन्च थिकनेसकै बनाउँदा पनि हामीले हावाहुरी चल्दा माथिको धुरी नउडाओस् र इँटाहरू अलिकति भूकम्पले पनि नझरोस्, त्यस्तो गर्नलाई के गर्नुपर्छ भनेपछि ल हेर्नुहोस् त, हामीले घर बनाउँदै गर्दा तपाईँहरूले झ्यालको मुनिको लेभलमा सिल ब्यान्ड हाल्नुपर्ने हुन्छ भने झ्यालको माथिल्लो लेभलमा लिन्टेल ब्यान्ड हाल्नुपर्ने हुन्छ। त्यसले के हुन्छ भने वालहरूमा डायगोनल क्र्याक आउन दिँदैन होइन। त्यसै गरी अर्को कुरो के भने यसरी टपमा यो गेबल वाल बनाइसकेपछि नमस्ते प्रकारको बनाइसकेपछि तपाईँहरूले माथिबाट पिसिसी अवश्य गर्नुहोस् है त, ताकि हाम्रो इँटाहरू तल झर्ने समस्या चाहिँ नआओस्। अब चाहिँ कुरो आउँछ यो घरमा अझै ध्यान दिनुपर्ने कुरा, जस्तै प्रत्येक जक्सनमा भयो, एउटा यहाँ भयो, यहाँ भयो, यहाँ भयो, यहाँ भयो, त्यसरी गेबल वालको सेन्टरमा भयो, यतापट्टिको एजमा भयो, हामीले मिनिमम एउटा रड 12 mm को चाहिँ तलैबाट एल बनाएर फाउन्डेसनबाटै उठाउनु पर्ने हुन्छ टपसम्मै, ताकि हामीले त्यो रडलाई धुरीसँग बाँध्न मिलोस्। त्यसरी के हुन्छ भने धुरीलाई हावाहरूले उडाउने डर पनि रहँदैन। अब चाहिँ हामी कुरा गरौँ यसको बजेटको विषयमा। त ल हेर्नुहोस् साथीहरू, तपाईँहरूले यो घर पुरै फिनिसिङ गर्दासम्म, हुन त यो बजेट भन्ने कुरो लोकेसनमा पनि भर पर्छ, फरक पर्छ होइन, तैपनि एउटा मैले तपाईँहरूलाई रफ एस्टिमेटको आधारमा यो घरको लागत सुनाउँदैछु। तपाईँहरूले यो घर पुरै फिनिसिङ गर्दासम्म, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै झ्यालढोकाहरू समेत इन्क्लुड गरेर कस्ट सुनाउँदैछु। लगभग तपाईँहरूलाई यो घर बनाउँदासम्म 18 देखि 19 लाख जति खर्च हुन्छ। गाउँघरमा कस्तो हुन्छ भने साथीहरू, प्रायः घर बनाउँछ, सस्तोमै घर बन्छ। किन बन्छ भन्दा त्यसमा क्वालिटी मेन्टेन भएको हुँदैन। 1 नम्बर इँटा लाउनु पर्ने ठाउँमा 2 नम्बर इँटा लगाएको हुन्छ, टुक्रा इँटा लगाएको हुन्छ होइन। र हामी त्यहीसँग कम्पेरिजन के गर्छौँ कि फलानुले यस्तै घर यतिमै बनायो भन्ने कुरो बन्छ, अवश्य बन्छ, तर क्वालिटी चाहिँ मेन्टेन हुँदैन। हामीले क्वालिटी मेन्टेन गर्न खोज्यौँ भने तपाईँहरूलाई 18 देखि 19 लाखसम्म यो घरमा मजैले खर्च हुन्छ, हरेक कुरो क्वालिटीको लगाएर है त।
त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा हो। अब चाहिँ एउटा मैले तपाईहरुलाई रिक्वेस्ट के गरेँ भने साथीहरु, म तपाईहरुको लागि यस्तै यस्तै घरको भिडियोहरु ल्याइराख्ने भएको हुनाले तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्, साथै भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक पनि गरिदिनुहोस्। हस्, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुन्छु। Please keep watch, keep supporting. हस्, thank you. र एउटा आवश्यक कुरा गर्नुहोस् है, तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्छ हैन, कस्तो लाग्यो तपाईहरुलाई, भिडियो राम्रो लाग्यो भने, घरको डिजाइन राम्रो लाग्यो भने भिडियोमा एउटा आफ्नो प्रतिक्रिया, राय, सल्लाह, सुझाव के छ त्यो अवश्य दिनुहोस् होला कमेन्टमा है त। हस्, धन्यवाद, thank you.